ल यस्तो छ यहाँ। हे टोटो हेर्न तल नि ऊ कसले काटेर अझै।
पहिरो सर यता आइपुग्यो त निगाला त छ त त्यतातिर नि।
उहाँ तल पुऱ्याउनु छ, कसरी पुऱ्याउने होला भइरहेछ मलाई साथीहरू। हेलो हाई नमस्ते जोले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमलाल युट्युब च्यानलमा। अनि हजुर सबैजना आराम हुनुहुन्छ साथीहरू? म एकदम आरामै छु। अनि आज चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ अब हामी चारजना सिस्टर, हामी चारजना चाहिँ आज चाहिँ हामी जङ्गलमा जानु लागेको छ।
गरिदिन्छु कि आज गरिदिन्छु कि ल घर गएर क्लिन्जिङ थ्रेडिङ स्क्रब पनि गरिदिनु ल।
अनि जङ्गलमा अब के के पाइन्छ, अब घाँस दाउरा। अनि हाम्रो बहिनी चाहिँ डोको बोकेर आएको छ। के गर्नु कहाँ जङ्गलमा डोको बोकेर भन्नुभयो होला होइन।
कहिले हो कि कहिले पकाइदिएको?
अनि त्यो चाहिँ हाम्रो चाहिँ अस्ति फुलको बिरुवा ल्याएको थियो, त्यो रोप्नको लागि चाहिँ।
ए त्यतिखेर
अनि जङ्गलमा त डढेलो गएको अनि पातहरू भएको अनि मलिलो माटो पाइन्छ नि त, त्यही भएर त्यो ल्याएर रोप्ने भनेर बहिनी चाहिँ डोको बोकेर आएको छ। अनि हामी तिनजना चाहिँ घाँस दाउरा काट्ने हो। अब हेरौँ कति काट्छ हामी साथीहरू।
माथि माथि त्यो के हो त, निङ्ग्रे जस्तो घाँस रहेछ कि त, हिँड्न सक्दैन यहाँ त, खुट्टा नि अड्डिन्न।
ल
के मेरो मात्रै खिचिरहेको र, म त एक वर्षपछि घाँस काट्न आएको के
कस्तो के मेरो बच्चो भनेको
भने होइन, त्यस्तो त यस्तो भने एक वर्षपछि घाँस काट्न पिटी पहिरो गएर हेर हामी घाँस काट्ने ठाउँ त
साथीहरू। नि पहिरो गएर ऊ यस्तो छ यहाँ। हे टोटो हेर्न तल नि ऊ कसले काटेर अझै। ए पहिरो नि के छ
यो पहिरोबाट माथि जाने ठाउँ छ र यताबाट पहिरो सर यता आइपुग्यो त निगाला त छ त त्यतातिर नि।
छ यहाँ छ कि यहाँनिर
ल हामीले सधैँ घाँस काट्ने ठाउँ हो यो। अब कति ठुलो पहिरो गएछ। ल पुष्पा चाहिँ उता माथिको घाँस काट्नु गएको है, त्यो बल्ल बल्ल चढ्यो। ल हेर ऊ अर्को तपाईँहरूको बिमलावाला ऊ दाउरा काट्दैछ, त्यो पहिरोले तलतिर ल्याइदिएछ के अरे, सजिलो भयो। ऊ अर्को बिमलाको भिडियोमा बेला बेला आइरहने सोजिता भन्ने मान्छे हो, जाडोले आएर त टाउको साउको छोपेर बसेछ। ऊ अर्को ए म चाहिँ यता छु है, म त यहाँ चढ्छु भनेको चढ्नै सकेन। बिमलाले काम लगाइदियो यहाँबाट।
मेरो त हाँस मिलेन के, फुत्के फुत्के गर्यो।
अलि सानो सानो काट्न। ऊ बिमलाले झ्याङ्कुसी खेला ला त्यसले दाउरा काट्ला भन्दा त। ऊ यो माथि निङ्गाला घाँस थियो, के के घाँस थियो, दाउरा पनि हुन्थ्यो। माथिबाट पहिरो आएर सुतुतुतुतुतै ल
त्यो चाहिँ मुनि झर्नु आउनु गर्नु
ओ त्यो सोधेर जाने बाटो।
आशा भयो सिलियो
ए हाम्रो त्यहाँ स्वामीको रुख छ, बाँदरको नि स्वामीको रुख, त्यहाँ चौतारा बन्ना छ, कताबाट देख्दैन क्या हो त्यो।
पुसा पुसा हेर्दा पुसा यता देखा क्या, त्यस्तो हेर्नु मान्छेहरूले।
हेर्छ किन नहेर्ने। ल सबैजना बिमलालाई हेर अरे, ल हेर हेर बिमलालाई।
भयो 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 तान गर
सोचिताको चाहिँ हाँसी उस भएछ, नकाट त्यसले, उ यसले काट्छ, यसले कस्तो हुन्छ
भयो
उ त्यसले।
ए घाँस दाउरा काटाइछ त कहाँ पुग्नु भयो त? ए म त को होला पछाडि।
सब जाने हो, घरै जान। माटो यस्तै माटो लाने के? म चाहिँ यहाँ माथि आइपुगेँ साथीहरू, घाँस यहाँ माथि आइपुगेँ क्या तलबाट। हँ त्यो भइरहेको साथीहरू यहाँ त्यो खतरा घाँस रहेछ है। यहाँ हेर्नुहोस् कत्रो सालको रुख ढलेर बस्यो यहाँ, पहिरोहरूले ढलाएको। घाँस काट्ने त त्यसो भएर साथीहरू यहाँ यो दुईवटा च्याउँ कि यस्तो छ, धेरै यहाँ। देख्दा जति नै सजिलो देखे पनि साथीहरू चढ्दा चाहिँ जति सजिलो झर्दा चाहिँ त्यो सजिलो नहुँदा चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर मैले घाँस धेरै काटेको छैन, तल झर्नु गाह्रो हुन्छ भनेर। यहाँनिर चाहिँ मैले 3 मुठा काटेँ। हो उहाँ तल पुऱ्याउनु छ, कसरी पुऱ्याउने होला भइरहेछ मलाई साथीहरू, गाह्रो छ हौ। मैले धेरै काटेन, धेरै काटेन फेरि अब यो लट्ठी फाल चाहिँ कति टाढा पुग्छ, त्यहाँ पुग्दो रहेछ। ओइ ए घाँस मुठा कसरी फाल्ने अब गरी हेर्नु पऱ्यो। यहाँबाट फाल्दा कहाँ पुग्छ त, यहाँ पुग्दो रहेछ। बोकेर जाऊँ भने पनि घरेर परेको छ साथीहरू, अलि अप्ठ्यारो छ कि एकचोटि बोकेर ट्राई गर्नु पर्ला, हेरौँ सक्दैन है। ल अब म झर्ने पालो भयो साथीहरू, यहाँमा कसरी झर्ने हो। ए मिलाएर फेरि मिल्दैन, मिल्ने के। यहाँसम्म आइपुग्यो ल घाँस बोक्रामा। अब यो घाँसबाट फेरि तल। ए भयो, ए मुयो त ले। ओइ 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 ओइ। अब यसलाई उल्टाउनु पर्यो यसलाई नि। ए फुस्किन सक्छ डोरी सोरी नसर म जानु। हजुर यहाँ माथिबाट साथीहरू म यहाँ घाँस कुल्टाउँदैछु, पख घाँस कुल्टाएर आउँदैछु। 3 मुठा घाँस। धेतल नकुल्टे मैला हुन्छ फेरि।
तल आउने बेलासम्म कस्तो हुने हो? यहाँबाट माथि गयो भने त हामी सिधै हर्कपुर पुग्नु रहेछ।
ल जा बाबु जा।
यहाँ पुग्ने गरी फाल्नु न एकैचोटि।
देखाइ देखाइ। ल। घाँस मुठा न मुठा बना। म देखाएको है।
मिल्छ।
झार मिल्छ।
यहाँबाट त बोकेरै सक्नुहुन्छ होला नि।
हजुर, यहीँ घर बनाउनु पर्यो।
बनाउनु।
घाँस त पचा पुचेको। यति नै मैले काटेको। मेरो घाँस यति नै हो साथीहरू। तिन मुठा। बच्चा। एउटा दाउरा माया लाग्छ रु। यसलाई के भन्छ?
मिले।
यहाँ खोज्यो।
घाँस बोक्नु लाग्यो।
आउनु, मलाई थोरै धकालिदिनु।
एच ल ल हिँड्दा अगाडि। साथीहरू हामी चाहिँ फर्केको दुईजना मात्रै भयो। दिदी बहिनी चाहिँ अलि अगाडि आयो, तिनीहरू चाहिँ दुईजना भएर घाँस काटेर माटो लिने भनेर आयो तिनीहरू चाहिँ। हामी चाहिँ त्यत्रो भिड झर्दाखेरि ढिलो भयो। ए त्यहाँ गइसकेको छ, अब घर गएर त्यहाँ आउँछ साथीहरू। बाँकी भिडियो। हाम्रो बहिनीहरूले चाहिँ यहाँको माटो लगेको छ, यो कालो मदिरो यो राम्रो छ भनेर फुल रोप्नको लागि राम्रो गमला हुन्छ र यहाँको लगेछ। ए
फुल फुल चाहिँ यो कहाँको जस्तो पोहोर फुल ल्याएको ल्याएको तिनीहरू। ए त्यस्तो हो।
त्यही।